स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी गर्छौँ आज पनि हामी। सर, च्यानल स्वागत छ।
एकदम धेरै धन्यवाद शिवजी।
अब यो प्रधानमन्त्रीले बर्थडेमा काटेको केक नै अहिलेको हट केक विषय रहेको छ। दुई खालका तर्कहरू आए, एकदम ठिक हो, कस्तो खालको कुरा गरेको, सबैले गर्छन्, हेर न अमेरिकामा नि गर्यो, भारतमा नि गर्यो भन्ने एउटा तर्क, देशै काटेर खायो भन्ने एउटा तर्क, र एउटा तर्क त लिपुलेक र कालापानी कहाँनिर छ भनेर पहिला सोधेर पहिला चाहिँ त्यहाँनिर काट्नु भयो अरे भन्ने तर्क पनि बजारमा चल्तीका तर्कहरू छन्। त्यो बिचमा यहाँको धारणा चाहिँ के हो, कसरी हेरिरहनु भएको छ यो विषयलाई?
यो नेपालको संविधानको पनि विपरीत, नेपालको अपराध संहिताको धारा दफा 51 को पनि विपरीत राजद्रोह लाग्न सक्ने अपराध प्रधानमन्त्रीबाट भएको छ। र यसको लागि जसले बचाउको तर्कहरू गरिरहेका छन्, अरू देशमा पनि यस्तो हुन्छ भनेर, उनीहरूले जसलाई माया गरिन्छ, मन पराइन्छ, उसलाई केकमा काटेर खाने चलन हो भनेर जो तर्क गरिरहेका छन्, के बुझ्नु जरुरी छ भने बोरिस येल्त्सिनको, गोर्बाचोभको अब मृत्यु भयो भनेर उनीहरूको विरोध गर्नका लागि, त्यो चाहिँ मलाई मन पर्दैन, त्यसैले म यसलाई अन्त्य गरेर यसैलाई खान चाहन्छु भन्ने सङ्केत दिनका लागि बोरिस येल्त्सिनको, गोर्बाचोभको पनि केकमा उनीहरूको चित्र बनाएर अनि बजारमा फ्रीमा बाँडेर विरोधीहरूले खुवाएका थिए, खाएका थिए। यो विश्वभरि सबभन्दा बढी तपाईँको चाहिँ गोर्बाचोभको केकमा उनको अनुहार बनाएर खाइएको चाहिँ घटनामा पर्छ उनको विरोध गर्दा। बोरिस येल्त्सिनको उदय भइरहेको बेलामा गोर्बाचोभ पश्चात चाहिँ तपाईँको चाहिँ रुसी महासङ्घ ढल्यो भन्ने जुन थियो, त्यति बेला उनीहरूको विरोध गर्नेहरूले, सोकल्ड होइन कम्युनिस्टको विरोध गर्नेहरूले पनि खाएका थिए बनाएर। यसको विश्वमा अरू अरू देशमा चाहिँ खालि मन पर्दाखेरि मन पर्नेको चित्र बनाएर खाने भन्ने मात्रै छैन। तपाईँको महाथिर मोहम्मदले चाहिँ रिजाइन गर्नुपर्नेको अरू अरू कारण जे जे देखाए पनि एउटा कारण यो थियो, उनले पनि केकमा बनाएको चित्रलाई आधार बनाएर त्यस्तो महान नेता जसले वास्तवमा चाहिँ मलेसियालाई बनायो हैन, अत्यन्त राष्ट्रवादी, जनतासँग पैसा उठाएर राज्यलाई समृद्धितर्फ लैजाने, उहाँको सबैभन्दा ठुलो विरोध केकमा देशको झन्डा, देशको चित्र बनाएर खाएको कारणले सबभन्दा ठुलो विरोध भएको थियो र त्यसले उहाँलाई चाहिँ राजीनामासम्म पुर्यायो। तर अरू टेक्निकल कारणहरू बीबीसी, सीएनएन इत्यादि सबैतिर आउँदा अन्य आयो, यहाँबाट सुरुवात भएको थियो। अब यसको अरू अरू देशमा पनि खालि यहाँ अहिले हाम्रो सिको जो गरिरहेका छन् उनीहरूले भने जस्तो मात्रै छैन यसको। अब ठिक छ, अरू देशका राष्ट्रपति प्रधानमन्त्रीहरूले पनि खान्छन्, खाएका छन्, अरू देशमा त यस्तो हुन्छ भनेर भन्नेहरूले म त्यो देशको नागरिक हो कि यो देशको नागरिक हो भन्ने पहिला बुझ्नु पर्यो। केपी ओली हाम्रो देशको, हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको, हाम्रो परम्पराको प्रधानमन्त्री हो कि ती देशको सभ्यताको, संस्कृतिको र नागरिकको परम्परा हो भन्नु पर्यो। यो छुट्याउनु पर्यो। ती देशमा त यस्तो हुन्छ नि भनेर भन्नेले नेपालको नागरिकता त्याग्नु पर्यो र त्यही देशको नागरिक हुनु पर्यो। नेपालको नागरिक हुने अनि फलानु देशमा त यस्तो हुन्छ नि भनेर भन्ने हाम्रो संस्कृतिको विरुद्ध हो, यो नै हो।
जस्तो यसलाई अलिकति इन्टर्नल गरेर अलिकति नर्मलाइज गर्न सकिँदैन, किनभने एज अ ट्रेन्ड यो त चलिआएकै विषय हो। फेरि त्यतिसम्म देशै घात गर्ने भन्ने ढङ्गले पनि उहाँले सोच्नु भएन होला।
ओके, ठिक छ।
जे चिज चाहिँ आफूलाई सर्वाधिक मनपर्छ त्यो चिज काट्ने त जस्तो हाम्रो पारिवारिक चलन पनि हो नि त। हाम्रो बर्थडेमा हाम्रो आफ्नै नाम राखेर काट्ने हो होइन, बत्ती बाल्ने हो, सबै चिजहरू यो त इन जनरल चलेको कुरा हो नि। अनि प्रधानमन्त्रीले काट्दाखेरि चाहिँ अलिक बढी हाउगुजी हामी आफैले पो बनाइरहेको छौँ कि, जस्तो हिजो मात्र प्रधानमन्त्री भन्नुभयो दौरा मिल्यो भने सुरुवाल मिलेन भन्छ, सुरुवाल मिल्यो भने टोपी मिलेन भन्छ, जे गर्दाखेरि पनि आलोचनालाई चाहिँ रोक्न सकिँदैन भनेर उहाँले यस विषयमा रियाक्ट गर्नुभएको छ क्या।
होइन, यति सजिलै हुँदैन। अघि मैले भनेको महाथिर मोहम्मदको विषय, बोरिस येल्त्सिनको विषय, तपाईँको गोर्बाचोभको विषय, यी विषय त्यहाँका जनताले छोडेनन् नि। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्पराको एउटा कुरा। अर्को कुरा के हो भने यो क्रमशः नेपालमा भित्रिँदै आएको संस्कृति परम्परा यो इन जनरल भइसक्यो। तपाईँले जुन भन्नुभयो नि, हो यो नै हो। जानेर वा नजानेर विदेशी साम्राज्यवादी संस्कृतिको एजेन्टहरूले यसलाई यो नर्मल हो भन्छन्। पैसा खाएर वा नखाएर उनीहरूलाई थाहा छैन, उनीहरू साम्राज्यवादी एजेन्ट बनिसकेका छन्। साम्राज्यवादको प्रवेश केपी ओलीले नै हामीलाई पढाएको है मेरो पुस्तालाई, ल गुरु नै मानौँ होइन। उहाँको जेनेरेसनले मेरो जेनेरेसनलाई के पढाएको हो भने साम्राज्यवाद जहिले पनि संस्कृतिको क्षेत्रबाट प्रवेश गर्छ, साम्राज्यवाद जहिले पनि शिक्षाको क्षेत्रबाट प्रवेश गर्छ, साम्राज्यवाद जहिले पनि स्वास्थ्यमा अनुदान इत्यादि दिने नामबाट प्रवेश गर्छ। साम्राज्यवाद प्रवेश गर्ने ढोकाहरू जुन जुन छन् त्यो मध्ये यसरी जकडिदियो कि प्रधानमन्त्री पनि त्यसको एजेन्ट नै हुनुभयो। हेर्नुहोस् है, यी जति जनसामान्यमा यो त सामान्य हो भनेर लाग्न थाल्नु नै हामी साम्राज्यवादी संस्कृतिभित्र त्यसरी उम्किनै नसक्ने गरी
भनेको साम्राज्यवादको त्यो संस्कृति त हाम्रा हरेक घरका कोठाभित्र छ नि त होइन?
हो छ नि। हो, यही भनेको मैले। हामी हुँदा हुँदा यति नर्मल अवस्थामा पुग्यौँ कि देशलाई पनि काटेर खाने कुरामा पनि अत्यन्त सामान्य बनिसक्यो। तर हो यही कुरालाई विदेशीहरूले पनि विरोध गरेका छन्, नेपालमा मात्र भएको होइन। हामी हो त्यो विरोधको स्वरहरू चाहिँ सुन्दैनौँ। अर्को कुरा, घर घरमा कोठा कोठामा तपाईँ र मेरो जन्मदिनमा हाम्रै नाम लेखेर काटेर खाने सम्म जुन भित्रियो हो, यही कुरा पनि साम्राज्यवादी तपाईँको संस्कृति यसरी भित्रिँदै आयो कि तपाईँ हामीलाई नर्मल लाग्न थाल्यो। मैले त यो भनेको विरोधका लागि विरोध मात्रै होइन, अहिले भन्दा विरोध गरे जस्तो लाग्यो। तर केपी ओलीजीहरूले जति बेला नेपालमा साम्राज्यवाद, दलाल, नोकरशाही, पुँजीवादको विरोध भनेर गर्दै गर्दाखेरि त्यति बेलाको झिसमिसे सङ्कल्प, त्यति बेलाको तपाईँको चाहिँ सुस्केरा लगायतका पत्रिकाहरूमा उहाँहरूले बोल्नुभएको, लेख्नुभएको अन्तर्वार्ता मलाई झलझल्ती अहिले पनि सम्झना छ।
जस्तो उहाँले नै पटक पटक बोल्नु भएको रहेछ, केक काटेर खाए जस्तो होइन मेरो देश भनेर उहाँले धेरैवटा आफ्नो स्पिचमा त्यो कुरा मेन्सन गर्नुभएको रहेछ पहिला।
उहाँले हो नि, अनि एकदम उहाँले किन यति विषयमा बडा शालीनता देखाएर, विनम्रतापूर्वक महानता देखाएर मैले गल्ती गरेँ आदरणीय नागरिक जनसमुदायमा, म अबदेखि यस्तो गल्ती दोहोऱ्याउँदिनँ भन्दाखेरि त उहाँको त झन् महानता पो अझ चुलिन्छ त, होइन र?
कुखुराको चल्ला जस्तो कुदिरहेछ भनेर पो भन्नुभयो त उहाँले त, कहाँ माफी माग्ने त कुरै छैन नि।
अब हेर्नुहोस्, हो, अब हो यही हो तपाईँको चाहिँ मान्छेलाई सत्ता, शक्ति, सम्पत्ति दिनुपर्छ उसको रियल नेचर के हो भन्ने बुझ्नलाई। जब ऊ सत्तामा, शक्तिमा र सम्पत्तिको ढेर माथि पुग्छ नि, हो त्यति बेला मात्रै उसको रियल नेचर थाहा हुन्छ। उहाँको रियल नेचर अहिले त्यो जीवनभरि बोलेको साम्राज्यवादी संस्कृतिको विरुद्धमा जो थियो त्यो सबै नाटक रहेछ भन्ने त प्रमाणित भइसक्यो। तर अझै पनि म अपेक्षा गर्छु कि उहाँले भित्र मनले चाहिँ यो गलतै गरेँ भन्ने बुझिरहनु भएको छ। कतिले सल्लाहकारहरूले यो गरेका हुन् भनेर भनिरहनु भएको छ। हामी हाम्रो सामान्य सङ्गठनमा त केही जिल्लामा मात्रै भएकोमा त हामीलाई केही गर्न लाग्दाखेरि एकदम हुँदैन, यो तुरुन्त बन्द गर्नुहोस्, यो रोक्नुहोस् भनेर हामी त भन्न सक्छौँ। उहाँ त झन् यत्रो पार्टी देश सारा सञ्चालन गर्नेले उहाँले त सङ्केत मात्रै गर्दा पुग्थ्यो नि। देशको चित्र होइन बनाएर ल्याइहाल्नु भएछ, ठिकै छ, यसलाई सजाएर राखौँ, यतापट्टि फ्रिजमा नभत्किने गरी यसलाई सजाएर राखौँ, मलाई किरा स्याउ नैवेद्य ल्याउनुहोस् भन्नु पऱ्यो नि। हाम्रो त के हो भने जन्मदिनका दिन उहाँ त नेपाली परम्परा संस्कृति, हाम्रो माउन्ट एभरेस्ट होइन, यो त सगरमाथा हो भनेर उहाँले ब्यानरहरूमा विदेशी आउँदा लेख्न लाउनुभयो। मलाई कस्तो गैँडा भन्नुभयो, कस्तो खुसी लागेको थियो कि मलाई त्यो बेला।
राइनो होइन गैँडा भनेर भन्नुभयो।
मलाई बच्चैदेखि हो यो कुरा पनि उहाँहरूले नै भन्यो, कहाँ हामीलाई यो तपाईँको माउन्ट एभरेस्ट भन्ने पनि विदेशीको चाहिँ नाम उ गर्ने भनेर मैले तिनै झिसमिसे सुस्केराहरूमा पढेको हो कि, कस्तो खुसी लागेको थियो। अहिले हेर्दाखेरि त सबै विदेशी संस्कृतिको भित्र आउने एजेन्टै उहाँ हुनुहुन्छ। हेर्नुहोस्, अब उहाँले चाहिँ के गर्नु पर्थ्यो भने यो नेपालको नक्सा भएको चाहिँ प्लिज यो नगरौँ। पूर्वीय दर्शन संस्कृतिको धेरै कुरा गर्नुहुन्थ्यो नि उहाँले। हाम्रो पूर्वीय दर्शन संस्कृतिमा जन्मदिन मनाउँदा अष्टचिरञ्जीवीको पूजा गरिन्छ, हेर्नुहोस् है। र हाम्रो आफ्नै संस्कृतमा बर्थडे गीतहरू छन्, हेर्नुहोस्, हो यी गीतहरू बजाउने यो काम बरु राम्रो हुन सक्थ्यो होला। यो जन्मदिनका दिन तपाईँको तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ जाने, ज्योति बाल्ने हो, निभाउने होइन, होइन। हाम्रो जन्माष्टमी, भगवान् कृष्णको जन्माष्टमी पनि मनाइन्छ। त्यहाँ तपाईँको जन्माष्टमीका चाहिँ विधिहरू हाम्रो शास्त्रहरूले उल्लेख गरेका छन्, धूप नैवेद्य इत्यादि। केक काट्ने भनेको काट्ने भन्नु नै आफैमा तपाईँको हिंसाको चाहिँ सङ्केतक पनि हो। केक काट्ने होइन, लड्डु बाँड्ने हो, होइन, नैवेद्यहरू केरा आँप इत्यादि बाँड्ने हो, तपाईँको चाहिँ मौसम अनुसारका फलफुलहरू त्यतातर्फ पो जानु पर्थ्यो होला त। अझ प्रधानमन्त्रीको तपाईँको हेर्नुहोस् त के हुन्छ, अमेरिकी राष्ट्रपतिको चाहिँ भरे बेलुकाको खाना के हुन्छ, उनको डिनरमा के थियो, तपाईँको चाहिँ ब्रेकफास्ट के थियो, लन्च के थियो भन्ने कुरा पनि वेबसाइटमा सार्वजनिक गरिदिन्छ, जो जनताको आदर्श खानाको रूपमा स्थापित होस्, खानेकुरामा पनि रोल मोडेल मानोस् आफ्नो राष्ट्रपति प्रधानमन्त्रीलाई। जस्तो यो धेरै तपाईँको चाहिँ ऊ गरेको होइन, होइन त रोल मोडेल मान्ने कुरा बरु हामी गरिरहेछौँ कि। म मेरो बर्थडेको दिन बिहान तपाईँको चाहिँ मन्दिर जान्छु, मस्जिद जान्छु, गुम्बा जान्छु, चर्च जान्छु, गुरुद्वारा जान्छु, गुरु नानकको मन्दिरमा। मेरो बर्थडेको दिन मान्छेले फेसबुकमै पनि म यो चर्चदेखि लिएर मन्दिर, मस्जिद, गुम्बा सबैतिर बिहान चाहिँ मेरो छोरीको बर्थडेमा पनि म पुर्याउँछु। त्यो पछि चाहिँ अनि त्यसपछि उसले आफ्नो साथीसँग आफ्नो उमेर अनुसारका आफ्नो जेनेरेसन अनुसारको रेस्टुरेन्टमा मनाओस्, जहाँ मनाओस्, तर बिहान म पुर्याउँछु। मैले कतिपय सबै जसो वर्षमा त राखेको छैन, तर बिहान चाहिँ म यी सबै धर्मका प्रति हाम्रो समान आस्था हुनुपर्छ, हामी सबै नागरिकहरूको चाहिँ तपाईँको समान दृष्टि हुनुपर्छ भन्ने कुरा म त्यो छोरीलाई पनि सिकाउँछु। म त त्यसरी मनाउँछु। प्रधानमन्त्रीज्यूले यो गर्नु पर्दैन थियो होला कि देशको नक्सा उता राख, हामी यसलाई सुरक्षित राखौँ, राम्रो गर्नुभएछ, लिएर आउनुभएछ, तपाईँहरूलाई धन्यवाद, तर देश काटेर नखाउँ भनेको भए वा त्यो दिनको समाचार कस्तो हुन्थ्यो होला हेर्नुहोस् है। अनि त्यो केक बनाइदिनेवाला जो होइन, अर्डर लिनेवाला, यस्तो अर्डर लिनुहुन्न भन्ने पनि अस्ति भर्खरै अमेरिकामा तपाईँको एउटा केस छ, समलैङ्गिक जोडीले चाहिँ
होइन, यसमा त यसो भनौँ न, अलरेडी उहाँहरूले अब सम्भावित आउन सक्ने आलोचनालाई डिफेन्स कसरी गर्ने भन्ने तयारी गरेरै यो गरेको भन्ने बुझिन्छ नि। लगत्तै अमेरिकाको राष्ट्रपतिले काटिरहेको केकको फोटो आउनु, मोदीले काटिरहेको केकको फोटो आउनु भनेको त अलरेडी यो ट्रेन्ड छ, हामीले पनि त्यसैलाई फलो गरौँ। त प्रधानमन्त्री जोसुकैलाई पनि खुल्ला बहसका लागि चुनौती दिनुहुन्छ, धेरै अध्ययन गरेको उहाँमा त्यो एउटा पक्का पनि हो, धेरै उहाँले अध्ययन गर्नुभएको छ 14 वर्ष जेल बस्दाखेरि र सोकल्ड बुद्धिजीवी भनेर सबै बुद्धिजीवीहरूलाई त उहाँले इन्भर्टेड कमाभित्र राखेर कुरी कुरी त पटक पटक गरिरहनु भएको छ।
होइन सही हो, होइन गर्नुभएको छ।
अल्पज्ञान पनि छचल्कियो कि यहाँनिर, किनभने कहिलेकाहीँ मान्छे बढी जान्ने हुँदा पनि अल्पज्ञान छचल्किरहेको हुन्छ क्या।
कला मैले अघि भनेको चाहिँ त्यसो भनेर तर्क गर्नेहरूका लागि यो सल्लाहकारले गरिदिए उनीहरूको दोष छ भनेर पनि कतिले तर्क गरेको भएको हुनाले मात्रै त्यो भनेको। अब अर्को कुरा अल्पज्ञानको कुरा गर्नुभयो, कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेक को छ ईश्वर। देखिएको यति मात्रै हो। सबैभन्दा विद्वान मै छु, सबैभन्दा जान्ने मै छु, कहिले यही हाम्रो संस्कृति परम्परा इतिहास धर्मको चाहिँ दुहाई दिने, कहिले यसकै विरुद्ध तपाईँको चाहिँ षड्यन्त्रमा लागेर विदेशीहरूको एजेन्ट बनेर नेपाली संस्कृतिलाई अन्त्य गर्ने बाटोतर्फ आफै प्रमुख पहल कदमी लिने, हैन, यसले के देखाइरहेको छ? त्यो भएको हुनाले उहाँप्रति एकदमै दया छ कि उहाँले जीवनको उत्तरार्धमा आएर जे जे अलिअलि आफूप्रतिको आस्था चाहिँ निर्माण गरिरहनु भएको थियो, होइन, जति उहाँले धोका दिनुभएको थियो महाकाली सन्धि इत्यादि लगायतमा, त्यसलाई उहाँले चाहिँ क्षतिपूर्ति आफ्ना कामहरूबाट दिलाउँदै आफैलाई जानुभएको थियो। तर पछिल्लो समयमा आएर पूर्ण रूपेण साम्राज्यवादीहरूको एक नम्बरको एजेन्ट बनेर त्यसको नै नेपालमा विस्तार गर्नका लागि उहाँको समयमै सबभन्दा बढी चाहिँ भूमिका आफूले खेल्नुभयो। यसप्रति एकदमै दया छ उहाँप्रति।
त्यो केक पनि यति सम्भव जसप्रति अहिले केपी सरकारको सबैभन्दा बढी मोह देखिन्छ, केपी समूहका चेयरम्यानले अर्डर गर्नुभएको रहेछ र उहाँले नै हेलिकप्टर चार्टर गरेर त्यो केक त्यहाँ पुर्याउनु भएको रहेछ। त्यो केकभित्रको पनि अर्को विषय त फेरि त्यो पाटोमा पनि कुराकानी गरौँ न।
एकदमै। अब हो यो विषय सञ्चार माध्यमहरूमा आएको छ, होइन। एउटा जन्मदिन मनाउनका लागि यहाँबाट जो उहाँ पुग्नुभयो, अन्य कुनै राजकीय कामहरू नभएको अवस्थामा यो राज्य शक्तिको स्रोतको पूर्ण रूपेण दुरुपयोग हो। यो आफैमा भ्रष्टाचार हो, आचार भ्रष्टता नै हो यो। र उहाँले यो चार्टर गरेको, त्यहाँ पुगेको, यी सम्पूर्ण प्रधानमन्त्री पद भनेको बर्थडे मनाउन घर जानका लागि हेलिकप्टर चढ्ने सुविधा लिन होइन, त्यो हुँदै होइन। यो भ्रष्टाचारै हो, उहाँले गरेको पूर्ण रूपेण भ्रष्टाचार हो। र जसरी तपाईँको उहाँको चाहिँ समूहका व्यक्तिहरूले, होइन, तपाईँको चाहिँ यसरी बर्थडे केकलाई लिएर आएर गरेका छन्, यो केवल त्यो बर्थडे मनाउने इत्यादि मात्रै होइन, पूर्ण रूपमा तपाईँको विदेशी संस्कृतिलाई नेपालमा विस्तार गर्न, साम्राज्यवादी तपाईँको चाहिँ संस्कृतिबाट नेपाली आस्थाका संस्कृतिका धरोहरलाई अन्त्य गर्न षड्यन्त्रपूर्वक नै गरिएको छ र ती व्यक्तिलाई उहाँले लिएर आउन भन्नुभएको थियो कि आफैले लिएर जानुभएको हो कि, यो पनि प्रश्न छैन नि त। ल यस्तै नेपालको नक्सा भएको केक लिएर आऊ भनेर प्रधानमन्त्री स्वयंले भनेको हो कि, यहाँ त भन्नेहरूले बचाउ गर्नेले मात्रै नै भन्छन् कि यो सल्लाहकारले यस्तो सल्लाह दिएछन्, लिएर जानेले यस्तो लिएर, उहाँले आफै भनेको हो कि, यो पनि त तपाईँको चाहिँ स्थापित छैन।
होइन, त्यसै गरी लगेको रहेछ, उहाँलाई त्यतिखेर सरप्राइजली थाहा भएछ भने पनि त त्यहाँ नमन गरेर फुल चढाएर उहाँले चाहिँ मनाउन सक्नुहुन्थ्यो होला नि।
अनि हो नि, अघि नै पनि हो नि, अघि नै पनि मैले जो भने त्यो देख्ने बित्तिकै नो, यस्तो हुन सक्दैन, यसलाई सुरक्षित राख्नुहोस् वा सजाउनुहोस्, यो हुँदैन भनेर उहाँले भन्नुभएको भए यो त कस्तो राम्रो मेसेज जान्थ्यो कि अझ विदेशीले जे गर्यो त्यही गर्नुपर्ने, हाम्रो अनि
मान्छेले त्यो ढङ्गले पनि त तर्क गरेर छन्, झ्याम्मै काटिदिनु भयो, कप्पै खाइदिनु भयो। यो त कपी पेस्ट ट्रेन्डले पनि मान्छेलाई बिगाऱ्यो नि। मोदीले पोलमा फोटो झुन्ड्यायो भने यहाँ पनि झुन्डिहाल्ने, मोदीले केक काट्यो भने जहाँ पनि च्याप्पै बनाइदिइहाल्ने
त्यही गर्ने। मान्छे क्रिएटिभ नभएपछि यस्तो हुन्छ, मान्छे आफू नै तपाईँको सृजनशील नभएपछि होइन, copy paste copy paste copy paste गर्दै
है। अनि सृजनशील बनाउने बेलाको दिमाग त कमिसन कहाँबाट कति निकालेर गोप्य राख्ने भन्नेतिर जाँदो रहेछ नि त नेपालको नेताहरू त।
अब त्यता जाँदो रहेछ होइन।
यो त छर्लङ्ग भइसक्यो।
अब संरक्षण सबै उहाँले गर्नुभएको रहेछ।
सृजनशीलता त्यसमा छन् उहाँहरू।
अब हेर्नुहोस् त, उहाँले जसरी त्यो चाहिँ कमिसनको खेलमा संरक्षण गर्नुभयो नि, त्यो पनि भ्रष्टाचारको संरक्षकै अहिले उहाँ देखिनु भएको छ। संरक्षक किन हो भन्न सकिन्छ भने हाम्रो संविधानको धारा 77 ले मन्त्रीहरूको बर्खास्तगीका बारेमा, राजीनामाका बारेमा उल्लेख गरेको छ। त्यो 77ले तपाईँको क ख ग घ गर्दै व्यवस्था गरेको छ। त्यसमा पहिला चाहिँ प्रधानमन्त्री स्वयंको पद खुस्कियो भने मन्त्री खुस्किने, त्यसपछि मन्त्री स्वयंले चाहिँ तपाईँको मृत्यु भएमा भन्ने छ, त्यसै गरिकन मन्त्री स्वयंले राजीनामा बुझाएमा, र अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा यो घमा सायद व्यवस्था गरेको छ कि प्रधानमन्त्रीले बर्खास्त गरेमा, त्यो बर्खास्त गर्नुपर्ने अवस्थाको कल्पना गरेको छ कि संविधानले। अहिले यो सञ्चार मन्त्री भनिएको तपाईँको चाहिँ बास्कोटालाई राजीनामा दिने छुट छैन, उनलाई बर्खास्त गर्नुपर्ने हो कि प्रधानमन्त्रीले। त्यो धारा 77 को यो विभिन्न खण्डहरूले गरेको व्यवस्था त्यही हो। उहाँले राजीनामा दिन चाहिँ छुट दियो, तर प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने थियो, किनकि उहाँको विषयमा सोझो सोझो उहाँले चाहिँ बार्गेनिङ गरेको, मोलाइजा गरेको, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 ले प्रतिबन्ध लगाएको काम मोलाइजा गरेको त आइसकेको थियो। त्यसकारण तत्काल उहाँले बर्खास्त गर्नुपर्ने र अनि अख्तियारले प्रहरीले पक्राउ गरिहाल्नका लागि वातावरण मिलाइदिनु पर्ने थियो, तर संरक्षण गर्नुभयो भ्रष्टाचारीको, किनकि उहाँलाई नै कमिसन आउँथ्यो, त्यसकारण उहाँले राजीनामाको छुट दिनुभयो। यो सम्म जोडिन्छ। अब क्रिएटिभ त त्यता हुनुहुन्छ, अघि तपाईँले भन्नुभएको होइन, सृजनशील दिमाग त उहाँले त्यतातिर प्रयोग गर्नुहुन्छ। त्यो भएको हुनाले एकदम दुःखद छ।
जस्तो बर्थडेमा उहाँले त्यहाँ कति किलोमिटर बाटो कालोपत्रे गर्ने आफ्नो ठाउँको त्यो शिलान्यास गर्नुभयो, त्यहाँका बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्नुभयो, लत्ता कपडाहरू वितरण गर्नुभयो, त्यो पनि गलत गर्नुभयो।
होइन,
त्यतातिरबाट त कुनै कोणबाट छलफल भएन, राम्रो कुरा हो भने प्रशंसा भएन, मान्छेले त्यो पनि खोजिरहेछन् क्या।
यो कुरा पनि कानुन विपरीत हो। अहिले जे छ नि, अहिलेको नयाँ कानुनले के गरेको छ भने विजया दशमीका बेलामा पनि, नयाँ वर्षमा पनि प्रधानमन्त्रीले कार्डहरू अनावश्यक रूपमा छापेर अनि तपाईँको बाँड्दै हिँड्ने, बाँड्न पठाउने, यो कुरालाई प्रतिबन्ध लगाएको छ अहिलेको नयाँ कानुनले। सँगसँगै यो भ्रष्टाचार हो। उहाँको बर्थडेमा उहाँले बालबालिकालाई दिएको जुन छ नि, हेलिकप्टर चार्टर गरेर यहाँबाट त्यो तपाईँको चाहिँ 100 200 रुपियाँका कपडा बाँड्नका लागि राज्यको स्रोत दुरुपयोग गरेर हेलिकप्टर मलाई पनि दियोस् न, म तपाईँको हुम्लामा जुम्लामा मुगुमा गएर बाँडिदिन्छु कपडा, मेरो बर्थडेका दिन यो राज्यले मलाई हेलिकप्टर चढाएर हुम्ला पुर्याओस्, प्रधानमन्त्रीको भन्दा म सयौँ गुणा बढी बाँडिदिन सक्छु, किनकि अलिअलि त हामी पनि कमाउँछ नि त आफ्नो मेहनतको परिश्रमको, राज्यलाई ट्याक्स तिरेको होइन।
आर्ट राइट।
मलाई राज्यले हेलिकप्टर दियोस् त म हुम्लामा गएर बाँडिदिन्छु। यो भ्रष्टाचार हो एउटा। अर्को कुरा, उहाँको कमाई जीवनभरि कति रुपियाँ छ, उहाँको आफ्नो मेहनतले आफैले के जागिर गर्नुभयो, उहाँले कुन पेसा व्यवसाय गर्नुभयो र उहाँले चाहिँ कमाएको पैसाले 1 रुपियाँ पनि कमाएको रहेछ भने त्यो पैसाले उहाँले त्यो बालबालिकालाई बर्थडेका दिन चाहिँ गिफ्ट दिनुभयो। राज्य कोषबाट गिफ्ट दिएर ठुलो हुने? तपाईँ र मैले एउटा चक्लेट बाँड्यो भने त्यो ठुलो हुन्छ। त्यसो भएको हुनाले जसले जीवनभरि 1 रुपियाँ आफ्नो परिश्रम गरेर कमाएन, यो राज्यलाई ढाँटेर, छलेर, ठगेर, होइन, गुन्डागर्दी गरेर, गुन्डाहरू सञ्चालन गरेर, अनि राज्यकोष दोहन गरेर, अनि त्यहाँबाट राज्यको हेलिकप्टर खर्च गरेर चढेर गएर त्यहाँ बालबालिकालाई पैसा बाँडेको, यो चाहिँ तपाईँको लत्ता कपडाहरू बाँडेको कुरा त्यो त तपाईँको र मेरो पैसाबाट बाँडेको हो नि त, आफ्नो गर्नु पऱ्यो नि त गर्ने मान्छेले। त्यो भएको हुनाले यस्तो यो नगरे हुन्छ कि, नत्र तपाईँको पनि बर्थडे आउँदै होला, हेलिकप्टर दियोस्।
र केपी सरकार कति आलोचित भयो भने जन्मदिनका दिन बर्थडे मनाउँदाखेरि समेत पनि आलोचनाको घेराबाट बाहिर निस्किन सकेन।
आलोचना होइन, यो खासमा सल्लाहकार, उहाँको सल्लाहकार चाहिँ हामी हो। किनभने त्यो नेपोलियन बोनापार्टलाई जसले सबभन्दा बढी आलोचना गरिरहन्थ्यो होइन, यसलाई त मार्नुपर्छ, यसलाई काट्नुपर्छ, यसलाई झुन्ड्याउनुपर्छ भनिरहने पत्रकार, ऊ जब चाहिँ साम्राज्य स्थापना गरिसकेपछि त्यो पत्रकारलाई यहाँ ल्याऊ भनेर बोलाएर लिएर आएपछि ऊ थुरथुर काम्दै अगाडि उभियो, सबैलाई मारिहाल्ने, उसलाई जिउँदो लिएर आउनु भनेको थियो। त्यसपछि तिमी मलाई चाहिँ माफी दिनु भनेर भनेपछि तिमी नडराऊ, तिमीले जति आलोचना गरिरहेका थियौ त्यो आलोचनाबाट तिमीलाई मैले भनेको थिइनँ, तर म क्रमशः मलाई सुधार गर्दै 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 यहाँ ल्याइ पुर्याएर आज म सफल भएको छु। अबदेखि तिमी मेरो रियल यो प्रेस सल्लाहकार तिमी हो। उसले भनेको थियो, 4 magazines in opposition are more frightening than 4,000 of bayonets। तपाईँको चाहिँ चारवटा मात्रै चाहिँ पत्रिकाहरू आफ्नो विपक्षमा हुनु चाहिँ 4000 सङ्गीनहरूभन्दा बढी चाहिँ त्रासद हुन्छ भनेको थियो। हामीले जे कुरो भनिरहेछौँ वा मिडियाकर्मीहरूले जे भनिरहेका होलान्, यहाँ चाहिँ प्रधानमन्त्रीजीले यो गलतै भयो, हाम्रो संस्कृतिको विरुद्ध भयो भनिदिनु भयो भने कस्तो राम्रो हुन्थ्यो भन्ने अपेक्षा न हो। रियल सल्लाहकारले त यो कुरो भन्छ कि, तर यिनका त तपाईँको अघिल्लो दिनसम्म चौवन्नी कार्यकर्ता अनि प्रधानमन्त्री भएपछि चाहिँ भोलिपल्ट भाइ यो विज्ञप्ति लेख त भनेर जसलाई भनिन्थ्यो त्यही मान्छेलाई सल्लाहकार नियुक्त गरेर जागिर खुवाउँछन्। अनि त्यस्तो मान्छे सल्लाहकार हुन्छ र? जो तपाईँको चाहिँ त्यही आफ्नो काम यो गर त भाइ भन्नेको मान्छे चाहिँ सल्लाहकार अरे। सल्लाहकार भनेको चाहिँ के हुन्छ, सल्लाहकार भनेको कस्तो हो होइन, चाणक्यले के भनेका छन् सल्लाहकारको बारेमा, कस्ता मान्छेलाई सल्लाहकार बनाउनु पर्छ, यो त छैन। न अध्ययन छ, न अध्ययन गरेका मान्छेले भनेको कुरो सुन्ने धैर्य छ होइन। अब त्यो भन्नु आलोचना भयो भने बरु त्यसको रियाक्ट गर्ने, एक्सेप्ट होइन कि रियाक्ट बढी गरेर अर्को आलोचनालाई उहाँले निमन्त्रणा गरिरहनु भएको हुन्छ होइन।
रियाक्सन गर्ने अनि एकदम एकदम केटाकेटीको जस्तो तपाईँको चाहिँ त्यो उ गर्ने होइन, अलिकति पनि धैर्य नहुने कि तपाईँको यो उमेर भइसकेपछि त यिनले भनेको पनि केही कुरा त होला, यिनले खानु नपाउनु यत्तिकै किन न हामी त्यो सांसद मन्त्री हुन केही हुन नियुक्ति पाउनु इत्यादि केही गर्न अर्को कोही मान्छेको चाहिँ नजिक भएर भएको पनि त होइन नि, त्यो पार्टीभित्र उहाँका विरोधी कित्ताको मान्छे भएर विरोध गरेको त होइन नि होइन। अब हो यो, त्यस कारण आलोचना होइन, यो तपाईँको चाहिँ समीक्षा होइन अहिले भइरहेको कुराहरूको र के गर्दा राम्रो होला भनेर भन्ने न चाहना हो हाम्रो होइन। हामी यो सामाजिक रूपमा अभियान सञ्चालन गर्ने मान्छेहरूको के छ र अरू?
अब यो त बर्थडे केकका कुरा भयो। अब यो कस्तो हुँदो रहेछ भने ओह्राली लागेको मृगलाई गाईको बाछाले पनि खेद्छ भन्ने जस्तो अवस्थामा अहिलेको सरकार प्रधानमन्त्रीजी पुग्नुभयो, दाहिने हात भाँचियो, दाहिने हात भाँची लगत्तै जस्तो ठ्याक्कै 2 वर्ष जब पुग्यो सरकारको त्यस लगत्तै उहाँले एउटा स्टेटमेन्ट के दिनुभयो भने सरकार ढाल्नलाई चलखेल सुरु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल सुरु भयो। त्यस लगत्तै गोकुल बास्कोटा प्रकरण आयो र अहिले एक खालको तयारी नेकपाले के गर्यो भने कार्यदल निर्माण गर्ने र अहिले संविधानमा संविधान संशोधन गरेर राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बन्न सक्ने गरी कार्यदल निर्माण गर्ने त्यो खालको चलखेल सुरु भयो। हुन त त्यो कार्यदल गर्भमै तुइने अवस्था आइसक्यो, यद्यपि त्यो प्रयास नेकपाले गर्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो ओह्राली लागेको मृगलाई बासालाई पनि चाहिँ लखेट्छ होइन, दपाउँछ भनेर भन्ने कुरा नि स्वाभाविक रूपमा के हो भने जब मृग ओह्राली लाग्छ त्यति बेला अलिकति कङ्गारुको जस्तो के अगाडिपट्टिको सिङ होइन उसलाई गाह्रो हुन्छ, अगाडिपट्टिको खुट्टा पछाडिको भन्दा जम्पका लागि अलिकति सानो हुन्छ गाई भैँसी सबैको। अनि गाईको बाछोको लागि चाहिँ त्यो स्वाभाविक बाटो भइरहेको हुन्छ। त्यस कारण त्यो ओह्रालो लाग्दाखेरि चाहिँ उसले धपाएको होइन, बाछो आफ्नो तालमा स्वाभाविक हिँडिरहेको हुन्छ, तर मृगलाई अप्ठ्यारो भएको हुन्छ कि हिँड्नलाई। बाटोमा ओह्राली उकाली सबै आउँछ, सन्तुलित भएर हिँड्नुपर्छ, त्यो ठिक छ, तर लाग्न नै ओह्रालैतर्फ लाग्नेलाई चाहिँ स्वाभाविक रूपमा हिँडिरहेको बाछो जुन हुन्छ त्यो बाछो त आफ्नो गतिमा अगाडि गइ नै हाल्छ नि। अरू अरू स्वाभाविक रूपमा आफ्नै गतिमा पहिल्यैदेखि हामी
यो साम्राज्यवादको, विदेशी संस्कृतिको इत्यादिको विरोधमै थियौँ। अब उहाँ चाहिँ ओह्रालो लाग्नुभयो। हामी त हाम्रै कुरो भन्दै आएका छौँ नि त पहिलेदेखि, हामी त हाम्रै स्ट्यान्समा छौँ नि। त्यो भएको हुनाले त्यो उखानहरूलाई तपाईँको गलत ढङ्गले प्रयोग गरेर होइन, स्वाभाविक कुरालाई अस्वाभाविक देखाउने यो कुरा चाहिँ गलत हो एउटा। अब अर्को कुरा के हो भने यो शासकीय स्वरूपसँग सम्बन्धित विषय हाम्रो संविधानको तपाईँको धारा चाहिँ अहिलेको शासकीय स्वरूपसँग सम्बन्धित 74 ले व्यवस्था गरेको छ। अहिले यो शासकीय स्वरूपलाई तपाईँको भत्काउनका लागि संविधानले जे परिकल्पना गरेको छ यसका अब अपरिवर्तनीय आधारभूत संरचना त नभनौँ, तर मूलभूत वैशिष्ट्य, मूल विशेषता संविधानको जे छ, यो संविधानको मूल विशेषतालाई भत्काउने गरिकन चाहिँ संसदले पनि सहमति तयार गर्न सक्दैन। हेर्नुहोस् है, यसमा प्रगतितर्फ जान सक्ला होइन, तर अधोगतितर्फ जाने कुरामा चाहिँ सहमति हुन सक्दैन। अहिले तपाईँको चाहिँ राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्रीको व्यवस्था गर्ने जो अप्रत्यक्ष निर्वाचित प्रणाली हो, राष्ट्रिय सभामा निर्वाचित सांसदहरू स्वयंलाई एकचोटि सोध्नुहोला कि तपाईँको निर्वाचनमा तपाईँले एकजना मान्छेबाट कति भोट पाउनुहुन्छ भनेर। यो धेरै नागरिकहरूलाई पनि थाहा छैन। मैले यसो भन्दा ऊ मात्रै जान्ने भन्लान् मान्छेले होइन, तर राष्ट्रिय सभामा का लागि होइन एकजना मान्छेले हालेको भोटको गणना चाहिँ 18 हुने व्यवस्था पनि छ। हेर्नु, 45 सम्म हुने व्यवस्था पनि छ।
हो,
यसको विज्ञान के हो, यो भनेको के हो? तपाईँ राष्ट्रिय सभाको चाहिँ पुरै त्यो मतगणनाको रिजल्ट हेर्नुभयो भने, अझ त्यसको अफिसियल वेबसाइटमा गएर हेर्नुभयो भने एक मान्छेले हालेको भोटको गणना 18, अर्को कसैले हालेको तपाईँको 45, यति भएर अनि यति हजार भोट आयो भन्ने हुन्छ। जबकि त्यहाँ सङ्ख्या हेर्नु, भोट हाल्ने मान्छेको सङ्ख्या त्यति हुँदैन, त्योभन्दा कैयौँ गुणा बढी चाहिँ उसले प्राप्त गरेको मतभार भन्छ त्यसलाई।
हुँदै हुँदैन।
तपाईँको र मेरो मतको भार एक मात्रै हो नि त, एकजनाले हालेको one head per head one vote हो नि त होइन। अब त्यहाँ चाहिँ पर हेड वान भोट हुँदैन। यो कसरी हुन्छ भन्ने राष्ट्रिय सभाको चाहिँ सदस्यहरूलाई सोध्नुहोस्, त्यहाँ भएको मलाई लाग्छ 99% यो विज्ञान थाहा छैन। म कसरी निर्वाचित हो भन्ने नै उनीहरूलाई थाहा छैन। भोटर फलानु फलानु हुन्छ थाहा छ, यिनले यो दिन भोट हाल्छन् र यसो हुन्छ र अनि हो त्यति मात्रै
जित्यो भने माला लगाएर खाता लगाइहाल्ने, शपथ ग्रहण गरिहाल्ने, हुर्किहाल्ने भन्ने मात्रै थाहा छ धेरैलाई।
हो। यस्तो अप्रत्यक्ष रूपमा आएको मान्छे अनि मुलुकको प्रधानमन्त्री हुनका लागि
अहिले त कहाँ जो मान्छेको लागि यो संविधान संशोधन गरेर राष्ट्रिय सभाबाट ल्याउने कुरा छ, ऊ त त्यसरी पनि आउने होइन। चुनाव भइसक्यो त, राष्ट्रपतिबाट मनोनित गरेर राष्ट्रिय सभामा छिर्ने जुन व्यक्ति अलरेडी प्रतिनिधि सभामा लज्जास्पद हार बेहोरेर चाहिँ 5 वर्षको लागि बाहिर आएको छ, उसलाई चाहिँ फेरि राष्ट्रिय सभामा जानको लागि पनि शर्तसहित संविधान संशोधन गरेर प्रधानमन्त्री बन्ने ग्यारेन्टी भए मात्र म राष्ट्रिय सभामा जान्छु भनेर घुर्क्याउने, अनि उसकै घुर्की पुरा गर्नको लागि 2/3 मत जल जसरी प्राप्त गरेको छ त्यसको दुरुपयोग गरेर गर्ने खालको जुन एउटा चोर बाटोको अभ्यास हुँदैछ, यसले के सङ्केत गर्दैछ?
हो।
किनभने पहिला पनि हारेको मान्छेले प्रधानमन्त्री बनाए, तिनै मान्छे छन् जो अहिले वामदेव गौतमको लागि प्रधानमन्त्री बनाउनको लागि घुँडा धसेर लागेका छन्।
अब यो देश अब हो यो भयो भने संसदले विश्वासको मत दिन्छ भनेको सांसदले विश्वासको मत दिएर यो देशको प्रधानमन्त्री सरकारको प्रमुख हुन्छ। हामीले स्वतन्त्र राष्ट्र अभियानले भनिरहेको के हो भने जनताबाट डाइरेक्ट निर्वाचित व्यक्ति सांसदलाई विदेशीले भोट हालेर हारेको मान्छेलाई पनि कसैले लिएर आएर अनि विश्वासको मत वा अविश्वासको प्रस्ताव लिएर आएर सरकार बनाउने वा ढलाउने भनेको अघि तपाईँले जो जोड्नुभयो नि, सरकार ढाल्ने राष्ट्रिय अन्तर्राष्ट्रिय खेल हुँदैछ भनेको विदेशीले ढाल्ने अब तयारी गर्दैछन् भनेको हो यो। त्यसकारण विदेशीले नेपालको सरकार बनाउने र ढाल्ने व्यवस्था अहिलेको संविधानमा लेखिएको छ। शब्दमा आए जति कुरा मात्रै तपाईँको चाहिँ भावले बोल्ने होइन। प्रधानमन्त्रीले अस्ति भनेको जो राज्यको तपाईँको यो संविधानको कार्यपालिका भनेको कार्यान्वयन गर्ने होइन, त्यो कार्यान्वयन गर्ने मुख्य मान्छेले भनिरहेछ कि विदेशीले सरकार ढाल्ने इत्यादि। यो भनेको विदेशीले नै नेपालको सरकार ढाल्ने भनेको के हो भने सांसदले भोट हालेर सरकारको प्रमुख बनाउने व्यवस्था विदेशीले पैसा दिएर अनि अविश्वासको प्रस्ताव ल्याएर ढाल्ने वा विश्वासको मत दिनु भनेर पैसा खाएर अनि सरकार बनाउने व्यवस्था अहिलेको हो। तर हामीले के भनिरहेछौँ, तपाईँ र मेरो देशभरिका सबै अहिले यो सुनिरहेका मान्छेहरूले आफैले हालेको भोटले सरकारको प्रमुख कोही बन्ने कि नबन्ने भन्ने निर्णय गर्ने हो। यो व्यवस्था नहुनाको कारणले अहिले तपाईँको संविधानै संशोधन गरेर कोही एउटा मान्छेलाई प्रधानमन्त्री बनाउनका लागि बनाउने भनेको के हो? संसदले फेरि विश्वासको मत दिने, त्यो पक्का कहाँबाट हुँदैछ? नेपाली जनताले गर्दैछन् र त्यो पक्का त्यो विदेशीले गर्दैछ। त्यसकारण देश कसले चलाइरहेको छ, कसको हातमा छ, यति हुँदाहुँदै पनि किन यिनीहरू हामीले भने जस्तो प्रत्यक्ष रूपमा जनताले नै सरकार बनाउने व्यवस्थातर्फ किन जाँदैनन्? किन जाँदैनन् भने विदेशीले त्यसो नगर भन्छन्। अर्को यो 51% ल्याउनेले सरकार बनाउनुपर्छ भनेर मान्छे किन भन्दैन? जम्मा जम्मी कि विदेशीबाट सञ्चालित हो कि 51%ले राजा त छानिने होइन, कि राजावादी हो, कि यो दुइटै कुरा होइन भने उसमा जानकारीको अभाव छ। त्यो जानकारी दिने काम चाहिँ हामी गरिरहेछौँ। र
जस्तो एउटा जुन कल्चरतिर जाँदैछ नि नेपाली राजनीति, यसै त यत्रो आलोचनाको भुमरीमा परिरहेछ। संविधानै संशोधन गरेर राष्ट्रिय सभाबाट पनि ल्याउने बनाइदिने कसरी गर्न सकेका होला नि यो आँट भनौँ न। हुन त जसलाई कार्यदलमा राखियो भने उहाँहरू दुईजनाले अस्वीकार गरिसक्नुभयो, तर यसले एउटा राष्ट्रिय बहस त छेड्यो नि त, यिनीहरू सके भने आँटे भने जे पनि गर्न तयार हुँदा रहेछन् भन्ने सङ्केत सन्देश त यसले दियो नि होइन।
एकदमै। अब हेर्नुहोस्, यो यस्तो अवस्थामा पुग्यो नि तपाईँको जे पनि भोलि एकदमै तपाईँको यो स्थिति हुने भने त सिक्किम तपाईँको चाहिँ होइन संस्थापनले स्वयं बुझाएको हो नि त। यो अवस्थामा यिनीहरू चाहिँ तपाईँको पुगे भने पनि यसको कुनै आश्चर्य यिनका हकमा चाहिँ नमान्दा हुन्छ। तपाईँ हामी नागरिक यो मुलुकको सेना हातमा खुँडा खुकुरी हुनेहरू यतिकै त बस्ने छैनौँ, तर यो निर्णयसम्म पुगे भने पनि तपाईँको आश्चर्य नहुने जस्तो चाहिँ जानु पर्थ्यो कता संशोधन गर्दा जानु पर्थ्यो, प्रत्यक्ष निर्वाचितको व्यवस्था गर्नेतर्फ जानु पर्थ्यो। हिजो एक्लै गर्न नसकेका कामहरू जो संविधान सभाको निर्वाचनका बेलामा यिनीहरूले घोषणा गरेका थिए ती कुराहरूलाई लागू गर्नका तर्फ बरु लाग्नु पर्थ्यो होला। त्यहाँ पनि राम्रो नराम्रो कति छन् त्यो फेरि त्यसको समीक्षा बेग्लै हुन्छ, तर जानु पर्थ्यो चाहिँ तपाईँको अझ पोजिटिभ चेन्जका लागि, फुल फ्लेज्ड डेमोक्रेसीका लागि होइन, अझ बढी तपाईँको चाहिँ उन्नत लोकतन्त्रतर्फ जानुपर्ने थियो। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थातर्फ जानु पर्थ्यो। तर सांसदै समेत नभएको मान्छेलाई, लज्जास्पद रूपमा हार बेहोरेको मान्छेलाई, जनताले अस्वीकार तिरस्कार र बहिष्कार गरेको मान्छेलाई अनि राष्ट्रिय सभामा संविधान संशोधन गरेर लिएर आएर त्यसपछि अनि प्रधानमन्त्रीसम्म कार्यकारी बनाउने, यति गर्न सक्नेले अरू के गर्न सक्दैन?
हारेको मान्छेलाई
यो
होइन, हाम्रो वामदेव कमरेडलाई यो प्रधानमन्त्री हुनै पर्ने हुटुटी चाहिँ किन मान्छेलाई लाग्छ क्या? किनभने पहिला जब पूर्व एमालेमा हुनुहुन्थ्यो 70 वर्षको उमेर हद राखिदियो पार्टीले, त्योभन्दा पछाडि प्रधानमन्त्री बन्न नपाउनु भनेर जब पार्टी एकता भयो पहिलो कुरो त्यसैलाई उहाँले खारेज गरिदिनु भयो, त्यहाँबाट पनि उहाँ योग्य हुनुभयो। कहिले डोल्पामा मान्छेलाई छोड भन्ने, कहिले काठमाडौँमा छोड भन्ने, कहिले कहाँ छोड भन्ने, त्यहाँ पनि आलोचित गरी पोखराबाट उठ्छु भन्ने, त्यहाँ पनि नहुने। अब हुँदा हुँदा त सजिलो बाटो यहाँसम्म आउने, जसरी पनि एकचोटि चाहिँ फोटो झुन्ड्याउनै पर्ने किन हुन्छ यस्तो चिजहरू?
होइन,
के हो उहाँमा भएको समस्या के हो यो?
उहाँ परिचालित सञ्चालित उहाँमा समस्या होइन कि यो व्यवस्थामा एउटा समस्या। अर्को कुरा त अब सोझै इन्डियनहरूले गरेका छ नि त होइन, अब उसलाई बनाउनु पर्छ। अघि मैले भनिहालेँ नि पालो, किनकि सबभन्दा अहिले भएका मध्येमा अझ बढी भक्त हाम्रो लागि ऊ हुनसक्छ।
पालो
त्यसमा पञ्च पपेटहरू इत्यादि होइन, यो त तपाईँको खेलाएको न अरूले होइन, यो यति नै मात्रै पनि गर्ने चाहिँ उहाँको आफ्नै मात्रै बुद्धि होइन, यतिको क्रिएटिभ खालको होइन, नेगेटिभली नै पनि उहाँ हुनुहुन्थ्यो भने उहाँले आफ्नै कालमा धेरै राम्रो कामहरू गर्नुहुन्थ्यो कि। त्यसो भएको हुनाले उहाँले अहिलेसम्म जे भक्तिभाव होइन इन्डियाको गर्नुभयो त्यहाँबाट यो सबै भइरहेछ।
कृपा स्वरूप उहाँलाई चाहिँ त्यो बक्सिस आउनेवाला छ प्रधानमन्त्री पद होइन।
कृपा हो, त्यो त्यो बक्सिसका लागि यो तयारी भइरहेछ।
तर यी सब चिजहरू जे भइरहेछ यहाँहरूको मुभमेन्टलाई त धेरै सहयोगी गरिरहेछ नि, किनभने अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ है भन्ने त जनस्तरबाट त्यो एउटा दबाब सिर्जना हुने त्यो बहस चाहिँ सायद यी यस्तै चिजहरूले बढी छेड्न सक्छ नि होइन।
हो, एकदमै एकदमै यो कुराले जे छ नि अहिले उहाँहरूले गरिरहेको अति विकृत संसदीय व्यवस्थाका चाहिँ त्यो नेगेटिभै नेगेटिभ पक्षहरूलाई बढी बढावा दिने काम जुन गर्नुभएको छ, यसले यो व्यवस्थामा परिवर्तन आउनै पर्छ है भन्ने जनतामा चेत पनि खुल्दै आएको छ। त्यसो भएको हुनाले हरेक क्रियाको विपरीत प्रतिक्रियाबाट शक्ति सिर्जना हुन्छ होइन, यो विज्ञानको नियमै हो। त्यो भएको हुनाले यी क्रियाका विपरीत प्रतिक्रियाहरू जो हामीबाट पनि भइरहेछ, यसले जनतालाई बुझ्न सजिलो भएको छ कि यो व्यवस्था वास्तवमै तपाईँको विदेशीहरूका एजेन्टहरू सञ्चालित हुने, विदेशीहरूले नै नेपालको सरकार बनाउने र ढाल्ने व्यवस्था हो भनेको यो कहाँबाट भइरहेछ त? यो खेल कहाँबाट भइरहेछ? संसदमा नभएको मान्छे संसद संविधानै संशोधन गरेर अर्को कसैलाई ल्याउनका लागि जनताले त यस्तो गर्नका लागि त चुनेर पठाएका थिएनन्। जे गर्न चुनेर जनताले पठाएको होइन, त्यो नगर्ने र गर्न नपर्ने काम गर्ने चाहिँ कोबाट भइरहेछन् भन्दा विदेशीबाट भइरहेछन्। तपाईँ हामीले चाहिँ आफ्नो शासक, आफ्नो चाहिँ अभिभावक छान्न नपाउने व्यवस्थालाई अझ बढी तपाईँको चाहिँ निरन्तरता दिइरहने काम जुन भइरहेछ, यसको विरुद्ध जनता जाग्ने उठ्ने अझ वातावरण बनिरहेको भएको हुनाले यसले चाहिँ बुझ्नका लागि सजिलो बनाएको छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, thank you, thank you.
Thank you.